आज मेरो बाइक बनाइदिएन भनेदेखि होन्डा ज्ञानेश्वर होइन कि होन्डा चोर भन्दै आउँछु म।
यदि तपाईहरु नि XR किन्दै हुनुहुन्छ भने किन्ने बित्तिकै यो प्रब्लम चाहिँ सल्भ गरिहाल्नु, कम्प्लेन गरिहाल्नु, होइन भने तपाईहरुको नि दिमाग खराब हुन सक्छ। ओके गाइस, आज चाहिँ म मेरो नयाँ XR 190L को फर्स्ट सर्भिसिङको लागि जाँदैछु है। फर्स्ट सर्भिसिङ चाहिँ अब त्यहाँ सर्भिस बुकमा चाहिँ 750 किलोमिटरदेखि 1000 किलोमिटरसम्ममा गर्नुपर्ने भनेको छ। तर अस्ति म बाइकमा एउटा प्रब्लम देखेर चाहिँ म गएको थिएँ, 500 कटेसी चाहिँ आऊ भनेको थियो, अलमोस्ट 600 चाहिँ कटिसक्यो होइन। सो आज चाहिँ म सर्भिसिङको लागि जाँदैछु। अनि बाइकमा चाहिँ किनेकै दिनदेखि चाहिँ एउटा प्रब्लम आएको थियो होइन। अनि त्यो प्रब्लम चाहिँ मेरो बाइकमा मात्रै होइन कि यो XR सबैमा आउने रहेछ कि, नयाँ होस् पुरानो होस् सबैमा आउने रहेछ। अनि मैले चाहिँ कम्प्लेन गर्न गएको थिएँ है, यत्रो लाख लाख तिरेर बाइक किन्यो होइन, किनेकै दिन प्रब्लम भएपछि या ढुक्कले हिँड्न नपाएपछि मजा भएन नि त। सो म चाहिँ त्यही दिन त्यसकै किनेकै भोलिपल्ट चाहिँ कम्प्लेन गर्न गएको थिएँ। अनि उनीहरूले चाहिँ 500 किलोमिटर कटेसी आऊ, अनि उनीहरूले चाहिँ फिक्स गरिदिन्छु भनेको थियो। अब जान लाग्यो, अब फिक्स गरिदियो बनाइदियो भनेदेखि ठिकै छ, होइन भनेदेखि XR bike चाहिँ तपाईँहरू कोही नकिन्नु है, दिमाग खराब गर्छ। अब के प्रब्लम हो चाहिँ म तपाईँहरूलाई एकछिनमा मोटो भ्लगमा भन्छु है।
ओके गाइज, यो बाइकको मेन प्रब्लम, मेजर प्रब्लम चाहिँ के हो त भन्दाखेरि अब 30-40 को स्पिडमै त्यो अगाडि चाहिँ अब लाइक अब के भन्छ खाल्टाखुल्टी आयो भनेदेखि या के भन्छ त्यो स्पिड ब्रेकर आयो भनेदेखि ढ्याक्क कराउने के, अनि त्यो मजा भएन नि त। अब यस्तो टाइपको अब बाइकहरू किनेको भनेकै त्यो अफरोडमा हिँड्न सजिलो होस् सहज होस् भनेर किनिएको होइन, तर त्यो अफरोडमै टाउको दुखायो कि। अस्ति म दुप्चेश्वर महादेव गएको थिएँ, यस्तो दिमाग खराब गराइदियो बाइकले होइन, त्यो ढ्याक ढ्याक आवाज आएर कि अब कुनै कुनै ठाउँमा त अब ढ्याक्क जाँदा त्यो ह्यान्डलै फालिदिने कि अनब्यालेन्स हुने गरे। अनि यो इस्युले चाहिँ अब यस्तो दिमाग खराब गर्ने कि बाइक चाहिँ अब ढुक्कले चलाउनै नसक्ने कि। अब त्यो अफरोडमा जाँदा त अब ढुक्कले स्वाइँ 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 जान पाए पो होइन, अब त्यो अफरोड आएपछि चाहिँ दिमागमा के कुरा खेल्ने त भन्दाखेरि अब अफरोड आयो खाल्डोमा पर्छ अब ढ्याक्क आवाज आउँछ भन्नेतिर मात्रै ध्यान जाने कि। अनि त्यो कारणले चाहिँ अनि ढुक्कले आरामले अब बाइक चलाउनै भएन है। अनि त्यही भएर चाहिँ मैले त्यही कम्प्लेन गर्न गएको थिएँ अस्ति बाइक किनेकै भोलिपल्टै होइन, जम्मा कति 20-40 ए 50 किलोमिटर गुडेको थियो, 50 किलोमिटर गुड्दै चाहिँ मैले कम्प्लेन गर्न गएको हो होइन। अनि त्यही हो, 500 किलोमिटर यस्तो कराउँछ कि ढ्याक्क, अनि यस्तो त्यो दिमाग खाने कि अब लाइक हुन्छ नि कहिलेकाहीँ त्यो हामीले बारीसारी खन्दा या खेतसेतमा कामसाम गर्दा त्यो कुटो कडालोहरूले बारी खन्दाखेरि ढुङ्गामा परेपछि सिरिङ्ग जाने टाइपको हुन्छ नि, हो त्यस्तै टाइपको हुने के यो बाइक चलाउँदा चाहिँ। अब बन्यो भनेदेखि बन्यो, अब मलाई चाहिँ खै बन्यो नि अब राम्रोसँग प्रोपर वेमा चाहिँ बन्दैन जस्तो लाग्छ, किनकि दाइहरूले नि XR चलाउनुहुन्छ अनि साथीहरूको नि छ, अनि मैले उनीहरू सबैलाई अनि सोधेको, उनीहरूको नि किन्दादेखि नै यस्तै प्रब्लम थियो अरे कि, अनि कोनको प्रब्लम जस्तो लाग्ने। बाइक बनाउनु जानला यो कोनमा हो कि सकमा प्रब्लम रहेछ के। ल आज सर्भिसिङ भइहाल्यो भनेदेखि कति पैसा चुना लाग्ने हो त्यो नि थाहा छैन। अब यस्तो होन्डाको बाइकहरूको त सर्भिसिङ कस्ट नि अब हाई नै हुन्छ भन्ने सुनेको थिएँ है। अनि फ्री सर्भिसिङ नि जम्मा तिनवटा रहेछ कि यसको त। ए मैले सर्भिस बुक चाहिँ राखेँ कि राखिनँ, राखेको रहेछ ल। जम्मा हुन त अरू बजाज यामाहा कुन कुनको बाइकहरूको त कति 1000 1500 1000 1500 किलोमिटरमै सर्भिस गरिहाल्नुपर्छ, त्यही भएर उनीहरूको चाहिँ 5-7वटा कति फ्री सर्भिसिङ हुँदो रहेछ। अनि यसको त अब 500 फर्स्ट सर्भिसिङ त त्यही 1000 भित्र गर्नै पर्यो, अनि त्यसपछिको चाहिँ अब 3000 4000 किलोमिटरमा गर्नुपर्ने रहेछ। अनि त्यो हिसाबमा चाहिँ तिनवटा फ्री सर्भिसिङ नै ठिकै हो होइन। अनि हेर्दा चाहिँ अब जम्मा तिनवटा जस्तो चाहिँ लाग्दो रहेछ के। ठिकै छ, अब कति के कति अब बिल उठ्छ म त्यो तपाईँहरूलाई देखाउने नै छु होइन। जस्ट अब भिडियो चाहिँ अन्त्यसम्म हेर्दै गरिदिनु होला। अनि यो बाइकको चाहिँ अब मैले चाहिँ प्रोपर रिभ्यू टाइपको भिडियो नै बनाएको छैन, अब एक दिन चत्त लाएर होइन म बनाउँछु पनि। अहिले चाहिँ कस्तो छ भन्दाखेरि फर्स्ट सर्भिसिङ नभएसम्म चाहिँ बाइकको पिकअप नै राम्रो हुन्न नि त। अब मोबिल सोबिल चेन्ज गरेपछि चाहिँ अब राम्रै होला, पिकअप बढ्छ भन्ने सुन्थेँ। सुरुमा चाहिँ इन्जिनमा चाहिँ अब मोबिल त हुन्छ नि, तर त्यो केमिकल के वाला मिक्स भएको खाले त्यो मोबिल चाहिँ हुन्छ अरे क्या, अनि त्यसले चाहिँ अब पिकअप चाहिँ दिन्न अरे होइन। अब नर्मल टाइपको, अब नर्मल त के नर्मल्ली युज गर्ने अब मोबिलहरू हालेपछि चाहिँ अब पिकअप सिकअप पावर सावर बढ्छ भन्ने सुन्थेँ है। Let's see के हुन्छ त्यो नि आज थाहा भइहाल्छ होइन। कति होइन होइन भन्ने आइरहेको हो मुखमा नि। अनि अरू त सब बब्बालै छ कि, चलाउँदा नि एकदम आनन्दै छ है, माइलेज नि दामी नै छ। मैले बाइक किनेको दिन कति 2200को पेट्रोल हालेको थिएँ ल फुल ट्याङ्क होइन, 12 लिटरको ट्याङ्की हो। अनि त्यसपछि मैले पेट्रोल हालेकै छैन। अहिले चाहिँ कति छ भने गुड्यो भन्दाखेरि 567 किलोमिटर गुड्यो कि। 12 लिटर फुल ट्याङ्कले चाहिँ अब 567 किलोमिटरसम्म चलाइरहेको छ। अब अझै नै चल्छ। यहाँ हुन त सिङ्गल लाइन मात्रै देखाइरहेको छ पेट्रोलको, तर त्यो ब्लिङ्क चाहिँ भएको छैन कि। अब यसको मतलब अझै 50-60 किलोमिटर या त्योभन्दा बढी नै गुडिहाल्छ होइन। ओके गाइज, म चाहिँ आज सर्भिसिङको लागि जान लागेको चाहिँ ज्ञानेश्वरमै हो। बाइक नै उतै ज्ञानेश्वरकै सोरुमबाट किनेको थिएँ नि त। अब बाइकमा केही प्रब्लम नभएको भए चाहिँ अब यतै वरिपरिकै नजिकै सर्भिस सेन्टरमा नै सर्भिस गर्दा हुन्थ्यो। बाइकमा प्रब्लम छ, त्यो भएर चाहिँ मैले त्यही ज्ञानेश्वरकै सर्भिस सेन्टरमा देखाउन जान लागिरहेको होइन। अब इनकेस अब सर्भिस सेन्टरबाट यो त्यो भन्यो भनेदेखि कम्प्लेन गर्न सजिलो हुन्छ नि त, त्यहीँ नजिकै छ कि, वारिपारी छ कि बाटोभन्दा वारिपारी। सो म चाहिँ त्यहीँ जान लागेको। म आजै चाहिँ अब सर्भिस गर्नको लागि चाहिँ किन दौडेको भन्दाखेरि अहिलेको सिजन भनेको चाहिँ आन्दोलनको सिजन छ होइन। कुलमान घिसिङलाई हटायो, त्यो केसमा नि आन्दोलन भइरहेको छ। अनि भोलि कि पर्सि फेरि त्यो ठुलै आन्दोलन छ अरे नि त नेपालमा। अनि कुन दिन चाहिँ अब उपत्यका बन्द अरे, अनि त्यसको भोलिपल्ट कि कहिले चाहिँ अब नेपालै बन्द भन्ने हल्ला छ। अनि मलाई फेरि त्यो कमिङ सन्डेतिर चाहिँ अब पूर्व जानुपर्ने जस्तो काम छ होइन। अब इनकेस पूर्व जानुपर्ने काम मिलिहाल्यो भनेदेखि त अब सर्भिस गर्ने टाइम भएन नि त। त्यही भएर चाहिँ म आजै सर्भिसिङ गर्नको लागि निस्किएको, नत्र बिस्तारै हो आरामले हो 750 किलोमिटर कतिसकेपछि सर्भिसिङ गर्दा नि हुन्थ्यो। अब त्यही त हो नि, अब पूर्वतिर जानु छ भन्ने ठाउँमा अब सर्भिस सेन्टरहरू पाएन, यताउति भयो भनेदेखि झ्याउ हुन्छ नि त। फेरि उनीहरूले कम्पनीले तोकेको टाइममा सर्भिसिङ भएन भनेदेखि पछि फेरि केही इन्जिनहरूमा यताउति इस्युजहरू आयो भनेदेखि उनीहरूले वारेन्टी दिँदैन। त्यही भएर नि अब टाइम टाइममा चाहिँ गर्नुपर्ने भइरहेछ कि। खोला नि के साह्रो गनाएको, आमामामा छ्या, गुभन्दा चर्को गनाएको छ ल। हेर्दा चाहिँ यस्तो राम्रो लाग्छ कि यो बाटो चाहिँ है। खोलाको साइड साइडमा बाटोहरू अनि त्यस वरिपरि के फुलहरू रुखहरू के के रोपिरहेछ नि त होइन। अनि बारहरू नै हेर्नु न क्या चिटिक्क पार्ने गरी कलर गरेको छ क्या। तर खोलाको गन्ध बाबा, यताको मान्छेहरू चाहिँ कसरी बस्न सकिरहेछ होला कि। हुन त बानी नै भइसक्यो होला यो सुँग्दै बस्ने होइन, नाकलाई बानी भइसक्यो होला। तर हामी कहिलेकाहीँ हिँड्नेहरूको लागि त आमामामा अति गनाउने यार खोला। ठाउँ चाहिँ कस्तो दामी हेर्नु न यो रोडहरू वारिपारी दुवैको के। अब जहिले सफा पानी बगिराख्ने खोला भएको भए यो ठाउँको मान्छेहरू जति लक्की अरू कुनै ठाउँको मान्छे नै हुन्न थियो होला कि। तर गन्ध त्यही हो। अनि साथीहरू पर्सि कि निको पर्सि कहिले चाहिँ ठुलो आन्दोलन छ भनिरहेछ होइन। तपाईँहरू चाहिँ अब को को आउनेवाला हुनुहुन्छ? अब तिनजना टाउके नेताहरूको त अहिले साटै गइरहेछ होइन, त्यही भएर तिनजनै मिलिसक्यो अहिले। अब को को भन्दाखेरि त्यही हो बुढाहरू, केपी, सेरे, प्रचण्ड होइन। अब राजा आउने कुराले अब राजालाई धपाउनको लागि या राजालाई रोक्नको लागि तिनजना एकजुट भइदियो यार। फेरि कस्ता मुलाहरू, न आफू देश विकास गर्छ होइन, अब न त अब राजालाई आउन दिन्छ होइन तिनीहरू। यो माछा अब लगभग देश 60-70% त सकाइसक्यो यिनीहरूले। अब बाँकी भएको अलिअलि नै अब तिनैजना मिलेर अझै सकाउने भयो माछाहरू। प्रचण्डप्रति नै क्या होप थियो कि मलाई चाहिँ होइन, केपी र सेरेसँग त होपै थिएन। प्रचण्डले चाहिँ के गर्ला कि त्यत्रो अब जनयुद्ध गरेर आएको मान्छे भन्ने लाग्थ्यो कि होइन। अनि उसको त्यो पछिल्लो अब कुराहरू अब यताउति नै सबै मन पर्थ्यो कि।
साला हिजो त्यो कुलमानलाई, हिजो कि अस्ति हो बिर्स्यो, कुलमान घिसिङलाई हटायो नि त, त्यसपछि चाहिँ अब पारा तात्यो कि साला बुढाहरूसँग सम्झौता गरेर सत्तापत्ता गर्दैछ क्या मासाला। ल अब यो देशमा चाहिँ अब आफ्नो पदहरू सेक्योर गर्ने हो भनेदेखि सबैजनाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि भ्रष्टाचार गर्नु पर्यो, नराम्रो काम गर्नु पर्यो, राम्रो काम गर्नु भएन। अब सबै सत्ताहरूमा बसेको टिकेको मान्छेहरू त्यस्तो त्यस्तै त छ नि होइन, जस बाँडी चुँडी खाने खाँदै हुनु पर्यो कि। अब म घुस खान्न, भ्रष्टाचार गर्दिनँ, अब म राम्रो काम गर्छु भनेर हिँड्यो भनेदेखि चाहिँ अब कुन दिन त्यो भ्रष्टाचारी कुकुरहरूले हटाइदिन्छ थाहा नै छैन होइन। त्यही भएर चाहिँ अब त्यही हो, आफ्नो पद आफ्नो पोजिसन सेक्योर गर्ने हो भनेदेखि चाहिँ ल्याम ल्याम घुस खानुहोस्। अब के भन्ने, अब हामी जनता त म चाहिँ यस्तै भयो ल, कसैप्रति आश नै छैन होइन। अब आफ्नो लागि सकेसम्म भागदौड गर्ने हो, बाँच्ने हो। यो मलाई टाउके बुढा नेताहरू चोरहरूले अब के गरिदेला, के सहज बनाइदेला भन्ने आशै छैन। त्यही हो साथीहरू, त्यही हो, गाह्रो छ नेपालमा बाँच्नलाई। विदेशमा जाउँ भने नि गाह्रै छ है। अब आफूले भनेको रोजेको ठाउँमा जाउँ 30-40 लाख लागिहाल्छ। अब 30-40 लाख कहाँबाट ल्याउने, अब कसो टाउकै ठोकेला जस्तो हो। अब 30-40 लाख जसोतसो म्यानेजै गरियो अरे, भिसा लाग्दैन होइन। अब विदेशमा गएर नि त्यही हो, 30-40 लाख नि मिल्यो रे, भिसा नि लाग्यो रे। अब त्यही त नि, विदेश गएर नि भने जस्तो काम भने जस्तो कमाइ हुन्न रे। यो चाहिँ साथीहरूले भनेको है, मुलाहरूले हामी नि आउँछ भनेर डाहा लागेर जेलस भएर चाहिँ ए गाह्रो छ कमाइ छैन यहाँ त्यहाँ भनेको हो कि साँच्चीकै हो त्यो चाहिँ थाहा भएन। जे होस् जति पनि विदेश जाने साथीहरू छ उनीहरूसँग कुरा गर्दा चाहिँ लास्टै गाह्रो छ यार, कामै छैन यार, पैसै छैन यार भन्छ यार। अब पैसै छैन कामै छैन भनेदेखि मुलाहरू के गरेर बसिरहेछन्, अचम्म लाग्ने यार। जे होस् ल तँ पनि विदेश आइज साथी, विदेशमा दामी छ कमाइ दामी छ यो त्यो भन्ने साथीहरू चाहिँ कसम कोही भेटेको छैन यार मैले चाहिँ। गाह्रो छ गाह्रो छ। अब रातो पुल आइपुग्यो भनेपछि अब म चाहिँ यहाँबाट लेफ्ट लिएर जानु पर्यो। ए रातो पुल कि कालो पुल हो यार, कस्तो कन्फ्युज भइदिएँ यार, रातो पुलै हो कि अरे। ज्ञानेश्वर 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 ज्ञानेचोर, मेरो बाइक बनाइदिएन भनेदेखि ज्ञानेश्वर होइन ज्ञानेचोर भन्छ यहाँको होन्डा सोरुमलाई। यहाँको होन्डा सोरुमको नाम के थियो? होन्डा ज्ञानेश्वर भन्ने थियो। आज मेरो बाइक बनाइदिएन भनेदेखि होन्डा ज्ञानेश्वर होइन कि होन्डा चोर भन्दै आउँछु म। यो पछिल्लो समय यो एरियामा नि मैले धेरै इन्भेस्ट गरियो यार। हिरो सोरुममा बाइक किनियो, एक हप्तामै बेचियो, त्यसपछि होन्डा सोरुममा किनियो, अहिले चाहिँ यो चाहिँ चलाइरहेको छ है। ल हिरोको चाहिँ यहीँ किनेको मैले चाहिँ। तर त्यो प्रो भर्जन सर्टेज छ भन्थ्यो यार। त्यो बेलादेखि मैले हिँड्दाखेरि त्यो हिरो एक्सपल्स प्रो हेर्छु है सबै सोरुमहरूमा, काहीँ नै छैन भने ल। मैले जसलाई बेचेँ त्यो मान्छे चाहिँ लास्ट लक्की रहेछ यार। ल हिरो ए होन्डाको सोरुम नै आइपुगियो साथीहरू, यहाँभित्र छ। अब देखाम प्रब्लम होइन, सल्भ गरिदिन्छ कि गर्दिन्न।
बाइक सर्भिसिङ गर्न आएको, बाइक सर्भिसिङ चाहिँ अहिले 2-3 घन्टै टाइम लाग्छ रे। सो के गरौँ के गरौँ भएर चाहिँ म यहाँ मुभी हेर्न आएको छु है। होस्टेल 3 हेरिदिनु पऱ्यो आज चट्ट लाएर। सिटी सेन्टरमा छु अहिले। होस्टेल 3 हेर्न आएको त म मात्रै हुन्छ कि क्या, कोही छैन त।
तँ अघि के भनेको?
ल साथीहरू, बाइक चाहिँ अब रेडी भयो अरे है। टेस्ट राइड गरेको त्यो ढ्याक ढ्याक गर्ने समस्या चाहिँ अहिले चाहिँ आएन। तपाईँहरू नि अब नयाँ बाइक किन्दै हुनुहुन्छ भने कम्प्लेन चाहिँ गरिहाल्नु है, त्यो सबैमा आउँदो रहेछ। अनि यहाँ अहिले चाहिँ चलाएर हेरेको हेडलाइट चाहिँ अलिक बाङ्गो फिल भयो कि मलाई, अनि त्यही भएर यो मैले चाहिँ हेडलाइट अलिक ठाडो भएर बसेको थिएँ, अनि मैले चाहिँ हल्का डाउन गरिदिनु भनेको थिएँ। अब यहाँ के गरेर अलिक चलाउँदा चाहिँ बाङ्गो फिल भयो, त्यही चाहिँ अहिले फेरि फिक्स गर्न लागिरहेको छ है। ल अलराइट गाइज, म चाहिँ घर आइपुगिसकेँ अनि खाना नि खाइसकेँ। अनि बाइकको बारेमा भन्नुपर्दा चाहिँ बाइक चाहिँ अब लगभग ठिक भयो भनौँ होइन। अब जुन चाहिँ अब ढ्याक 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 गर्ने त्यो समस्या थियो, त्यो समस्या चाहिँ सल्भ भयो है। अनि फर्स्ट सर्भिसिङ कस्ट कति लाग्यो भन्दाखेरि चाहिँ सर्भिसिङ कस्ट त अब फ्री नै हो फर्स्ट सर्भिस त होइन, तर मोबिल चाहिँ लास्टै महँगो हुँदो रहेछ यार, लास्टै सोचेको भन्दा नि लास्टै महँगो हुँदो रहेछ। अब कति लाग्यो भन्दाखेरि अब मोबिलको चाहिँ 2025 रुपियाँ लाग्यो कि। अब मेरो लागि अब 2025 नर्मल जस्तो पनि लाग्छ है, तर मलाई चाहिँ महँगो चाहिँ के कारणले लाग्यो भन्दाखेरि अब पहिला एफजेड चलाउँदा त त्यही 500को मोबिल हालिन्थ्यो नि त होइन। अब त्यो 500को कम्पेयरमा 2025 भनेको त चार गुणै बढी भयो नि त, त्यो हिसाबमा चाहिँ मलाई महँगो लागेको हो होइन। नत्र अब त्यही हो, अब नर्मल बाइकमा नर्मल मोबिल हालेर त्यही 1000-1500 किलोमिटर गुड्थ्यो। अब यसमा चाहिँ अब लगभग 3500-4000 किलोमिटर गुड्छ नि त, त्यो हिसाबमा चाहिँ ठिक ठिकै हो होइन। जस अब फर्स्ट टाइम भएर होला मलाई चाहिँ अलिक महँगो लाग्यो होइन। अनि त्यही हो, तपाईँहरू नि यदि XR किन्ने सोचमा हुनुहुन्छ भने XR bike किन्ने बित्तिकै त्यो सकको प्रब्लम चाहिँ अब सल्भ गरिहाल्नु है, किनकि सबै बाइकमा आउँदो रहेछ कि। मैले आज पनि त्यहाँ एउटा नयाँ सोरुमबाटै झिकेर ल्याएको थियो, सोरुम नजिकै छ नि त ज्ञानेश्वरमा त्यो सर्भिस सेन्टर र त्यो सोरुम चाहिँ। अनि नयाँ बाइक ल्याएको थियो क्या, अनि त्यो नयाँ बाइक चलाएर हेरेको त्यसमा नि त्यही प्रब्लम थियो कि ढ्याक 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 नै गर्ने, मेरोमा मात्रै होइन कि त्यसमा नि थियो। अनि मैले भने अघि नै त्यो दाईहरू साथीहरूको जुन पुरानो XR थियो तिनीहरूमा नै त्यही प्रब्लम थियो होइन। अनि उनीहरूले चाहिँ अब के गरेर सल्भ गर्यो त्यो चाहिँ मलाई थाहा भएन होइन। अब भित्र लगेको थियो, अब भित्र त हामी छिर्न पाउँदैन नि त। जस प्रब्लम चाहिँ सल्भ भयो। यदि तपाईँहरू नि XR किन्दै हुनुहुन्छ भने किन्ने बित्तिकै यो प्रब्लम चाहिँ सल्भ गरिहाल्नु, कम्प्लेन गरिहाल्नु, होइन भने तपाईँहरूको नि दिमाग खराब हुन सक्छ। ल साथीहरू, आजको लागि यति नै। भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, यदि मन पर्यो भनेदेखि लाइक कमेन्ट सेयर गरिदिनु, अनि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु। अब नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट हुने नै छ, त्यो बेलासम्मको लागि बाई बाई।